नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्री नियुक्त हुनुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष ओलीलाई चौथो पटक प्रधानमन्त्री नियुक्त गर्न लाग्नु भएको हो। शुक्रबार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष ओली सहितका नेताले राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीको दाबी पेश गरिसकेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गरे सँगै काङ्ग्रेस र एमाले 166 जना सांसदको समर्थन सहितको दाबी प्रस्तुत गरेका थिए। राष्ट्रपति पौडेलले दाबी पेश गर्ने समय सकिएपछि आइतबार साँझ प्रधानमन्त्री पदमा नियुक्त गर्नुहुनेछ। त्यसैगरी आइतबार समय ढिला हुने भएकाले सोमबार बिहान 11 बजेपछि मात्रै प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम हुने राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्रीको नियुक्तिसँगै सानो आकारको मन्त्री परिषद गठन हुने एमाले बताएको छ।